हेलो साथीहरू, नमस्ते। यो भिडियो चाहिँ एकदमै विशेष भिडियो छ है। महिला दिदीबहिनीहरूको लागि विशेष यो भिडियो बनाउँदैछु म। आज आएर मलाई एकदमै महसुस भयो कि जो यो सृष्टिको सृष्टिकर्ता हो महिला दिदीबहिनीहरू, उहाँहरूको लागि यो धरतीमा जिउनको लागि कति सङ्घर्ष गर्नुपर्दो रहेछ भन्ने कुरो अस्तिको एउटा सानो घटनाले एकदमै मनमा छोयो साथीहरू। त्यसैले यो घटना पनि म तपाईँहरू समक्ष सेयर गर्दैछु ताकि कुनै पनि दिदीबहिनीहरूले यस्तो समस्या खेप्न नपरोस्। कुरा आउँछ फेरि सोसल मिडियाको नि कुरा आउँछ। अस्ति एकजना आइमाईले है त, सरी आइमाई शब्द प्रयोग गर्दाखेरि त्यस्तो नराम्रो केही पनि नसोच्नु होला। उहाँले चाहिँ अस्ति फेसबुक एकाउन्ट खोल्नु भएको थियो। फेसबुक एकाउन्ट किन खोल्नुभयो भन्ने सबैलाई थाहा नै छ होला। सबैका एउटै लक्ष्य हो पैसा कमाउने, होइन? अनि उहाँले एउटा फेसबुक आइडी खोलिसकेपछि अनि उहाँको मनमा चाहिँ के लागेको रहेछ भनेपछि उहाँको बुझाइ गलत भयो होला सायद है। फेसबुकमा फलोवर्स बढाउनुपर्छ भन्ने एउटा ट्रिक ट्रेन्ड चलेको छ। त्यसैलाई मध्यनजर गर्दै उहाँले चाहिँ जति पनि आफ्नो फेसबुक प्रोफाइलको वालमा जति पनि ती मान्छेहरूको फ्रेन्ड लिस्ट हुन्छ नि, उहाँहरूलाई सबैलाई रिक्वेस्ट पठाउनु भएको रहेछ। प्रायः देखिने 8-10 जनालाई, धेरैलाई त होइन, होइन? अनि त्यति पुरुषहरूलाई उहाँले रिक्वेस्ट पठाइसकेपछि एउटा महिलाले, एउटा सुन्दर महिलाले रिक्वेस्ट पठाउँदाखेरि उनीहरू कतिसम्म गिरे भन्ने कुरा त्यो कुराबाट पनि स्पष्ट देखियो। उहाँले यस रिक्वेस्ट पठाएकै 5 मिनटमा यसो गएर दनादन मान्छेहरू उनीहरू म्यासेज गरिरहेका छन्, मेसेन्जरमा कल गरिरहेका छन्। मान्छेको दृष्टिकोण है त, हेर्नुहोस् त। तर उहाँको त्यो उद्देश्य त होइन नि त। उहाँले रिक्वेस्ट पठाउँदैमा उहाँ गलत हो भन्ने बुझाइ पुरुषहरूको कतिसम्मको गिरेको सोच हो, त्यो तपाईँहरू आफै भन्नुहोला। अनि एकजना अचम्मको कुरा के भने चाहिँ एकजना तपाईँको लगभग 60-65 एजको मान्छेले उहाँलाई बारम्बार फोन मेसेज गरेर सताइरहेको हेर्नुहोस्। अनि एक पटक अङ्कल भन्छु म उहाँलाई, तपाईँ एकचोटि सोच्नुहोस् त, तपाईँको पनि फ्यामिली होला, उहाँभन्दा ठुलो त सायद तपाईँहरूको बच्चाहरू होला। तपाईँले एकपटक पनि नसोचिकन राक्षस बनिदिनु भयो त। अझै पनि हाम्रो यो समाजमा कैयौँ राक्षसहरू छन् जो महिला दिदीबहिनीहरूको लागि एकदमै घातक बनिरहेका छन् है। अनि त्यो व्यक्तिले मेसेज फोन गरेर सताइरहेको थियो हेर्नुहोस्, होइन? अनि अर्को मान्छे लेख्नै नआउने मान्छेले भोइस मेसेज पठाइरहेको थियो। अनि एउटा फेक आइडीबाट उहाँलाई मेसेज गरे बारम्बार आइसकेपछि उहाँले भन्नुभएको रहेछ म फलाना मान्छे हो भनिसकेपछि झन् त्यो मान्छे एक्साइटेड भएर फोन गरेको गरे है, मेसेज गर्ने डिलिट गर्ने, मेसेज गर्ने डिलिट गर्ने भइरहेको रहेछ। अनि उहाँ एकदमै चिन्ता व्यक्त गरेर मेरो कहाँ आउनुभयो, हेर्नुहोस् न यस्तो यस्तो समस्या भयो, के गर्ने होला भनेपछि मैले उहाँलाई थाहा एकचोटि त रिसाएँ पनि है। अनि तपाईँलाई यस्तो गर्न कसरी मन लाग्यो, कि तपाईँको आफ्नै इच्छाले गर्नुभएको होइन? मलाई त अब यो फेसबुकबाट नै पैसा कमाउँछन्, अनि फेसबुकबाट पैसा कमाउनका भन्दा पहिला फलोवर्स बढाउनुपर्छ, साथीहरूसँग कुराकानी गर्नुपर्छ भन्ने मैले बुझेको थिएँ। त्यसैले मैले यसरी उनीहरूलाई फ्रेन्ड रिक्वेस्ट पठाएर फलोवर्स बढाउन खोजेकी हुँ भन्दाखेरि अनि महिला दिदीबहिनीहरू अलिकता बुझेर काम गर्नुहोला है। मैले यो भिडियो बनाउनुको तात्पर्य के हो भनेपछि अझै पनि यो समाजमा तपाईँहरूलाई राम्रो नजरले हेर्ने मान्छेहरू कमै भेटिन्छन् है त। प्लिज, उहाँ महिला दिदीबहिनीहरू भनेको हाम्रो सृष्टिकर्ता हो। त्यसैले उहाँहरूमा पनि एउटा इच्छा हुन्छ, चाहना हुन्छ, उहाँहरू पनि समाजमा एक लेभलबाट अर्को लेभलमा उठ्न चाहनुहुन्छ कि उहाँहरूलाई काम गर्न दिनुहोस् यार। पछि मैले अनि अब के गर्ने त भन्दाखेरि होइन, अब उहाँहरूको जति पनि मलाई डिस्टर्ब गर्ने मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई सबैलाई ब्लक गरिदिनुहोस् भनेपछि उहाँले भने बमोजिम मैले उनीहरूका जो मेसेज गर्ने ती राक्षसहरू थियो उनीहरूलाई मैले ब्लक गरिदिएँ, अनफ्रेन्ड पनि गरिदिएँ। अनि मैले त्यो दिनबाट यति महसुस गरेँ कि कति गाह्रो छ कि महिलाहरूले आकाशमा पन्छी बनेर उड्न नपाउने, महिलाहरूले आफूले सोचेको जस्तो काम गर्न नपाउने। अझै हाम्रो समाज कति पछाडि छ। तिनै दाजुभाइहरूले कस्तो मेसेज गरेका। पछि मैले उहाँलाई सम्झाएँ, यसरी कहिले पनि नगर्नुहोला, किनभनेपछि सबैको नजर एउटै हुँदैन भनेपछि मैले उहाँलाई सही सल्लाह दिएँ। साथीहरू, मैले ठिक गरेँ गलत गरेँ त्यो तपाईँहरू कमेन्ट गर्नुहोला। एकदमै गाह्रो हुँदो रहेछ है। अनि कसरी प्रगति हुन्छ यो समाजमा। ओके साथीहरू, भिडियो कस्तो लाग्यो? मन परे सेयर गरिदिनु होला अनि मलाई फलो पनि गरिदिनु होला।